ब्रह्मवैवर्त नामक एउटा पुराण छ, त्यहाँ बताइएको छ पतिव्रत नारीको परीक्षा तब हुन्छ जब उनको श्रीमानको अवस्था अत्यन्त दयनीय हुन्छ, अत्यन्त नाजुक हुन्छ। जब उनको श्रीमानले घरमा खानको लागि एक सितो अन्न पनि ल्याउन सक्दैनन् र लाउनको लागि एक सरो लुगो फाटो पनि ल्याउन सक्दैनन्, त्यो बेलामा पतिव्रत नारीको असली परीक्षा हुन्छ। हुँदा बेलामा परीक्षा हुँदैन, नहुँदाको बेलामा परीक्षा हुन्छ। के उनले पहिलाको जस्तै आफ्नो श्रीमानलाई माया गर्न सक्छिन्, प्रेम गर्न सक्छिन्, साथ दिन सक्छिन्, संयम धारण गर्न सक्छिन्? त्यसबाट उनको परीक्षा निर्धारण हुन्छ। वर्तमान समयमा यदि श्रीमानको अवस्था नाजुक भयो, श्रीमानको अवस्था एकदमै गई गुज्रेको भयो भने पत्नीहरू सम्भवतः त्यति बस्न रुचाउँदैनन् अथवा डिभोर्स गर्न खोज्छन् अथवा झैझगडा हुन्छ, त्यहाँ अनेक किसिमका लफडाहरू मच्चिन थाल्दछ। त्यसै गरी सुनको परीक्षा कहिले हुन्छ? सुनको परीक्षा एसिड टेस्टद्वारा हुन्छ। एसिड टेस्ट भनेको जब सुनलाई एसिडमा हालिन्छ, एसिडमा हालेपछि यो सुन डुप्लिकेट हो वा ओरिजिनल हो ठ्याक्कै थाहा हुन्छ। एकदमै दुधको दुध पानीको पानी छुट्टिन्छ। जसरी सुनलाई एसिड टेस्टद्वारा परीक्षण गरिन्छ, पतिव्रत नारीलाई पतिको दयनीय अवस्थाद्वारा परीक्षण गरिन्छ, त्यसै गरेर एक निष्ठावान कृष्ण भक्तलाई, अनन्य कृष्ण भक्त, अनएलोइड भक्तको परीक्षा पनि त्यो बेलामा हुन्छ जब ऊ दुःखमा पर्छ, कष्टमा पर्छ, जीवनमा धेरै सफरिङ्सहरू हुन्छ। त्यो सफरिङ्समा जब भक्त पर्छ त्यो बेलामा उसले कस्तो व्यवहार गर्छ, ऊ कतिको विचलित हुन्छ, त्यसबाट उसको अनन्य भक्तिको परीक्षण हुन्छ। त भगवान्ले कहिले कहिले जानी जानिकन भक्तहरूलाई केही भौतिक विपत्तिहरूमा, केही सामान्य क्षणिक समयको लागि केही भौतिक विपत्तिहरूमा राखिदिन सक्नुहुन्छ ताकि उसको भक्ति कति कुन लेभलमा छ, शुद्ध भक्ति गरिरहेको छ कि छैन वा देखाउनको लागि मात्र भक्ति गरिरहेको छ, उसको भक्तिको लेभल कस्तो छ, त्यो लेभल जाँच्नको लागि भनेर भगवान्ले कहिले कहिले भक्तहरूलाई कुनै कुनै क्षणिक समयको लागि कुनै कुनै भौतिक आपदाहरूमा राखिदिन सक्नुहुन्छ। तर त्यसबाट शुद्ध भक्तहरू कहिले विचलित हुँदैन। उनीहरूलाई थाहा हुन्छ यो भगवान्ले मसँग लिनुभएको परीक्षा हो, भगवान्ले अझ मलाई शुद्ध गराउन खोजिरहनु भएको छ। जसरी सुनलाई एसिडमा राखेर झन् शुद्ध गराइन्छ, त्यसै गरेर भगवान्ले मलाई अझ शुद्ध गराउन खोजिरहनु भएको छ भन्ने उसले विचार गर्दछ। तर जो कनिष्ठ लेभलका भक्तहरू हुनुहुन्छ, वास्तवमा जसको हृदयमा भगवान्प्रति जो भक्ति त्यो एकदम प्रगाढ भइसकेको हुँदैन, ती भक्तहरू भने चाहिँ यदि भगवान्ले सानोतिनो कष्ट दिनुभयो, भगवान्ले पनि दिनु पर्दैन, आफ्नै कर्मको फलस्वरूप कुनै सानोतिनो कष्ट भोग्नु पर्यो भनेदेखि ए भगवान्ले यसो गरे, भगवान्ले उसो गरे, भगवान् पापी हुन्, दैव पापी हुन् भनेर चाहिँ अनेक किसिमले भगवान्लाई नै धिक्कार्न थाल्छन्, गाली गर्न थाल्छन्। त्यसबाट शुद्ध भक्ति प्रकट हुँदैन। सो यस सम्बन्धी म एउटा सानो कथा यहाँहरूलाई सुनाउन जाँदैछु। एकचोटि एक राजा र मन्त्री जङ्गलमा भ्रमणको लागि भनेर गएका थिए, शिकार खेल्नको लागि गएका थिए र शिकार खेल्ने क्रममा एक्सिडेन्टली राजाको चाहिँ यो बुढी औँलो काटिन पुग्यो र राजाको बुढी औँलो काटेपछि मन्त्रीले राजालाई भने, महाराज तपाईँ किन चिन्ता गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्, यो भगवान्को इच्छा होला, भगवान्को केही प्लानिङ होला, हरेक कुरा भगवान्कै हातमा त हुन्छ नि, चिन्ता नगर्नुहोस् भनेर मन्त्रीले राजालाई, जो निराश भएका राजालाई आश्वासन दिइरहेका थिए, सान्त्वना दिइरहेका थिए। र राजाले पनि मन्त्रीको सान्त्वनालाई बुद्धिमत्तापूर्वक माने र स्वीकार गरे, के गर्ने, भगवान्कै हात छ सबै कुरामा, ठिक छ, it's okay, चित्त बुझाए र राज्यमा फर्किए राजा र मन्त्री। त्यसपछि दरबारका केही मानिसहरूले मन्त्री विरुद्ध षड्यन्त्र गरे। उनीहरूले राजालाई भने, महाराज हेर्नुहोस् त, यो मन्त्रीको नियत ठिक छैन है, तपाईँको अम्लो काटिँदा यो मन्त्रीले ठिक छ त, के भयो त, भगवान्को इच्छा, भगवान्को इच्छा सधैँ सही हुन्छ भनिरहेको छ, यसको मतलब यसले तपाईँको हत्या गर्ने योजना बनाइरहेको छ है महाराज, तपाईँ सतर्क हुनुहोस् योसँग। जब राजाले यो कुरा सुने त्यसपछि आएर राजाको मनमा पनि शङ्का उत्पन्न भयो, हुनसक्छ, के थाहा, कसको विश्वास छ, सायद यसले मलाई मार्न पनि खोजिरहेको छ कि होइन, यसले मेरो औँलो काटिँदाखेरि यसले ठिकै छ भने मेरो टाउको काटिँदा पनि ठिकै छ भन्ला, त योसँग त बच्नु पर्यो भनेर राजाले तुरुन्त त्यो मन्त्रीलाई जेलमा राखिदिए। र त्यसको एक दुई हप्ताको पछिको कुरो हो, राजा फेरि जङ्गलमा शिकार खेल्नको लागि भनेर गए र शिकार खेल्ने क्रममा राजालाई ती जङ्गलका आदिवासी जो वन झाँक्रीहरू छन्, वन झाँक्रीहरूले पक्राउ गरेर आफ्नो सरदार कहाँ लिएर गए। र ती वन झाँक्रीहरूको इलाकामा एउटा चलन के रहेछ भन्दा प्रति वर्ष काली देवीलाई एउटा नरबली चढाउनु पर्ने र नरबली चढाउनको लागि भनेर राजालाई लिएर गए र ठ्याक्कै मार हान्ने लागेको बेला, बलि चढाउने लागेको बेलामा ती सरदारले के देखे भन्दा राजाको त बुढी औँलो छैन। तुरुन्त रोके, ए रोक रोक, यो मान्छेको बुढी औँलो छैन, काटिएको छ, घाउचोट पटक लागेको छ, त्यही भएर यो मान्छे बलि चढाउनको लागि योग्य छैन भनेर राजालाई छोडिदिए, मुक्त गरिदिए। मुक्त भएपछि राजाले कुनै समय मन्त्रीले भनेको कुरा याद गरे। मन्त्रीले भनेका थिए, महाराज हजुरको औँलो काटिनुमा भगवानको कुनै न कुनै राम्रो योजना हुनसक्छ, त्यसकारण चिन्ता नगर्नुहोला, ढुक्क हुनुहोला, भगवान्ले सबैको हित गर्नुहुन्छ। जब राजाले यो कुराको याद गरे त्यसपछि उनलाई एकदम पश्चाताप लाग्यो। उनी दौडेर आफ्नो महलमा गए र मन्त्रीलाई तुरुन्त जेलबाट मुक्त गरिदिए। र त्यसपछि मन्त्रीले पनि राजालाई धन्यवाद दिँदै भने, महाराज हजुरले मलाई एकदमै सहयोग गर्नुभयो, हजुरले एकदम महान कार्य गर्नुभयो। राजाले भने, कहाँ मैले महान काम गरेँ? मैले त तिमी निर्दोषलाई दण्ड दिएँ, जेलभित्र राखेँ अरूको कुरा सुनेर, म त एकदमै पापी हुँ। जब राजाले यो भन्दै थिए, मन्त्रीले भने, होइन होइन महाराज, हजुरले सही गर्नुभयो। हजुरले मलाई जेलभित्र नराख्नु भएको भए हजुरले मलाई हजुरसँग शिकार खेल्न लिएर जानुहुन्थ्यो र हजुरको अम्लो त काटिएको थियो, नरबलीको लागि हजुर योग्य हुनुहुन्न थियो र ती व्यक्तिहरूले मेरो नरबली चढाउँथे, मेरो ज्यान गएन त। त्यसकारण भगवान्ले मलाई जेलमा राखेर एकदमै राम्रो गर्नुभयो, हामी दुवैको रक्षा गर्नुभयो। भगवान् महान हुनुहुन्छ, गड is great. So यो एउटा भेरी इन्ट्रेस्टिङ स्टोरी, यो यति मन परेको कथा हो मलाई, यति मन परेको हुन, यो एउटा कथा जस्तो लाग्न सक्छ तर यसबाट धेरै ठुलो शिक्षा पाउन सकिन्छ समादरणीय भक्त सज्जनवृन्द, कि हाम्रो जीवनमा भगवान्ले जस्तोसुकै परिस्थितिमा हामीलाई राख्नुहुन्छ, जस्तोसुकै अवस्था हाम्रो जीवनमा आउँछ, भगवान्को कुनै न कुनै योजना हुनसक्छ, राम्रो होस् अथवा नराम्रो होस्। हरेक परिस्थितिमा कुन्ती देवी अझ प्रार्थना गर्नुहुन्छ। कोही भक्त त्यस्तो होला जसले भगवान्सँग दुःख दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ, हुनुहुन्न नि? प्राय मानिसहरू भगवान्सँग सुख दिनुहोस्, सम्पत्ति दिनुहोस्, घरबार दिनुहोस्, यो दिनुहोस्, त्यो। तर कुन्ती देवी प्रार्थना गर्दै हुनुहुन्छ, विपद सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु, हे कृष्ण मलाई अझ बढी दुःख दिनुहोस्, मलाई अझ बढी विपदमा राख्नुहोस्, मलाई कष्टमा राख्नुहोस्। किन? तत्र तत्र जगद्गुरु, प्रभु म हजुरलाई तत्र तत्र देख्न सक्छु, जब दुःख आइपर्छ म हजुरलाई याद गर्न सक्छु, म हजुरको स्मरण गर्न सक्छु। त्यही भएर हरेक कुरामा भगवान्को योजना हुनसक्छ। अझ दुःख कष्टमा अझ बढी भगवान्को याद आउन सक्छ, भगवान्लाई हामी पुकार्न सक्छौँ। सुखमा बाँचेका मान्छेहरूले बिरलै भगवान्लाई पुकार गर्दछन्, तर दुःखमा परेका मान्छेले भगवान्लाई सजिलैले स्मरण गर्न सक्दछन्। सो यो एउटा इन्ट्रेस्टिङ स्टोरीबाट तपाईँले धेरै कुरा सिक्नुभएको छ भन्ने आशा लिएको छु। Thank you very much. Hare Krishna. हरेक परिस्थितिमा भगवान्लाई धन्यवाद दिनुहोस्, चाहे सुख होस् चाहे दुःखपूर्ण अवस्था आएको छ भने जरुर सुखको लागि भगवान्ले तपाईँको जीवनमा केही न केही योजना बनाइरहनु भएको हुनसक्छ। हरे कृष्ण।